गोरी होस् तर एउटी साली होस् भन्ने
Happy birthday to you. Happy birthday.
Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो कान्छी नन्दको बर्थडे हो नि त। अनि अहिले म खानासाना खाएर बसिरहेको छु। अनि हाम्रो दुईजना नानीहरूले चाहिँ गीता फुपू तपाईँको बर्थडेको दिन चाहिँ तपाईँ जसरी भए नि हाम्रै घरमा आउनुपर्छ है भनेका थिए नि त। अनि हामीले पनि आउनु है आउनु भनेको थियौँ। अनि फेरि इटरीबाट दिदी भिनाजुले फोन गरेर बर्थडे गर्ललाई चाहिँ केही नभन्नु, तिम्रो के के रेडी गर्नु छ रेडी गरिराख, हामी आउँदैछौँ भन्नुभएको थियो नि त। अनि बर्थडे गर्ललाई चाहिँ केही पनि थाहा थिएन। अनि त्यसपछि मैले पनि अब खानासाना त रेडी गर्नु पर्यो। अनि त्यसपछि खानासाना रेडी गर्नतर्फ मलाई जुन बेला बर्थडे गर्ल आएको अनि त्यसपछि खानासाना बनाएको केही पनि मैले गर्न भ्याइनँ। अनि दिदीहरू जब आउने बेला भएको थियो त्यति बेला चाहिँ म फ्री भएको थिएँ नि त। अनि त्यसपछि दिदीहरू आए पछाडिको भिडियोहरू चाहिँ मैले थोरै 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 राखेको छु। अब त्यस्तै हो, मोबाइल चलाइराख्न पनि भ्याइएन होइन, त्यस्तै भयो। हेर्नु होला अनि कस्तो लाग्छ भन्नु।
Happy birthday to you. Happy birthday. Happy birthday to you.
होइन कि तर सब यहीँनिर उयो
यो यसो गर्दै छिर्दैछ।
भ्लग बनाएको हो।
त्यो हावा स्टार्ट गर्ने फुफू भन्नु हो।
ह्याप्पी बर्थडे खोइ
ठिकै
काटिदिए है, कसलाई खुवाउनु?
कसलाई माया गर्नुहुन्छ सबभन्दा त? ओहो, त्यो भनेर हुँदैन, त्यो भनेर हुँदैन, कसलाई माया गर्नुहुन्छ?
कस्तो सरप्राइज भएको।
ओइ हात हाल्ने होइन,
ल
ठिकै छ, उसले लगाइदिन खोजेको नि।
एउटा टिका लगाइदिने, एउटा उसमा हाल्दैन न।
ब्याग ल्याइराख।
ल सबैलाई खुवाउँछु के, सबैलाई खुवाउँछु के।
उयो एउटा उ त कार्टुनमा सबैलाई अब तिमीहरूलाई प्लेट पनि होइन।
कस्तो खरो भएको नि।
अस्ति
ल
सानी पनि आऊ, सानीलाई पनि खुवाइदिन्छु नि म।
लु युविका,
मान्दैन
ल मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। भ्लग त मैले बनाउन रेडी गरेकै छुइनँ होइन, र के अरे
मैले त्यो भेटाउँदै भेट्दैन। त्यो बिहेको हाल्नु भएको थियो, मात्रै भेट्टाएँ मैले।
त्यो बिहेको होइन, अहिले अर्को छ नयाँ होइन। ल
मेबी यसलाई खुवाएँ होइन, मैले खुवाइसकेँ त।
यता दिनु न, म तपाईँलाई खुवाउने।
पक्कै यहाँनिर यता पनि, यता पनि सक्यो केटाकेटी ढिलोलाई त खुवाउनु पर्दैन।
खुवाउनु पर्छ नि आफ्नो।
भिनाजुलाई चाहिँ खुवाउनु नि त।
मेरो बर्थडेमा पनि आउनु ल।
गिटार इटरीबाट मेरो बर्थडे मङ्सिर 15 गते आउनु भएन भने सानी सालीकोमा आउनु भएन भने फेरि सरप्राइज केक लिएर आउनु त्यहाँनिर थपक्क सानी सालीको।
सरप्राइज थाहा भइसक्यो। मेरो बर्थडेमा पनि आउनु।
मेरो बर्थडेमा नि आउनु है भन्दैछु, मेरिसाले बर्थडे।
मेरो बर्थडेमा पनि आउनु है।
कहिले हो तिम्रो बर्थडे?
मङ्सिर 7 गते
ए ल पालै पालो।
सबैतिर कस्तो राग आएको आमामा।
मङ्सिरमा धेरै
खोइ भिनाजुहरू त बाहिर जानुभयो त हौ।
गीता बाबु।
फोटो त खिच्दैन त कसैले, अनि भिडियो मात्रै बनायो त हौ।
साली है खाली हात के हो, पैसा पनि छैन क्या हो, सालीले गाल पार्छ नि क्या।
खोइ हामीलाई पनि दिन्न,
ए साँच्ची हाल्नु न त।
मलाई दिनु न।
हामी त रित्तै भयो त।
बर्थडेमा बोला के अरे भन्नु पर्यो नि त यस्तो भन्छ।
नन्दन खुवाइदिनुहुन्छ।
के गर्नु भएको?
नन्न बहिनीलाई दक्षिणा।
ल मसँग त पैसै छैन त। खोइ
मोबाइल नन्न बहिनी, नन्न।
अब जेठानीले दिएपछि
मलाई दिन्न, 100 रुपियाँ दिन्छु, देखाइ देखाइ पैसा छैन। 100 रुपियाँ हौ, त्योभन्दा धेरै त म दिँदै दिन्न।
नन्न बहिनी।
क्युआर गरिदिँदा भइहाल्छ त नि।
हो कि मसँग पैसा छैन।
होइन, म गिफ्ट दिनेवाला छु।
यहाँ चाहिँ म पनि
अब गिफ्ट पनि आज ल्याएको छैन, अब गिफ्ट कुन दिन हुन्छ थाहा छैन, तर 100 रुपियाँ मात्रै दिनेवाला छु। ए अँ गिफ्ट किन।
गिफ्ट किनिदिने होइन?
टिका लाउनु हुँदैन, दक्षिणा मात्रै
धन्यवाद।
अँ
दिने हो।
हुन्छ केकको टिका।
दक्षिणा मात्रै अरे। लु भयो अब काटेर बाँड्नु।
मलाई सुन मम्मी, मलाई क्यामेराले तपाईँको घरमा हामीले
ल लु के दिनु, लु दियाउ न त तिमीहरूको पनि अघि सरप्राइज अघि दिएको भए हुन्थ्यो नि। लु दुईजनाले लु।
म काली होस् या औराली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, तर एउटी साली होस् भन्ने।
दिदीहरू भाउजूहरू पनि माइती जानुभएको रहेछ अनि एक्लै छु भन्दै थिएन। आइन्।
एक्सप्रेसन पनि हुनु पर्यो है। किन भन मेरो प्यारो मायालु नभन। मेबी उता पछाडि जाऊ त, पछाडि गएर ताली। एक्सप्रेसन।
एउटा बस के ल्याउँथ्यो, अर्डर गर्नुहोस् मेरिसाको असली चेहरा।
अस्ति राति केक काट्ने उयो होइन?
अँ क्रिसाको
ए
के भयो युविकालाई?
जान आँट्नु भएको
Bye Yuvika, Yushika bye. राति रुनु हुँदैन छोरी, जङ्गलको बाटो। बाई
बाई मेरिसा। के हो?
बाई
खै हामीलाई हेरौँ न।
बाई। बस्नु भएको भए भने त रुवाउँदै रुवाउँदै लानुभयो।
बाबासँगै बस्ने अरे।
आउनु ल, आउँदै गर्नु फेरि पनि।
कति चिसो हावा आएको।
खै आज भोलि छुट्टी थियो, बस्नु भएको भए चाहिँ हुन्थ्यो। अब ऊ रमाइलो। ल लु एकचोटि आउनु आउनु बाहिर, अरू पनि ओइ केटाकेटी नाच। खोइ अब भिनाजु त रिसाले पुरा।